जय मसीह सम्पूर्णलाई ख्रीष्ट येशूको नाउँमा म अरविन्द मगरको तर्फबाट यहाँहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। र तपाईहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि तपाईहरूले मेरो भिडियोलाई लाइक कमेन्ट गर्दै हुनुहुन्छ र तपाईँले सुनेर आशिषमय हुनुभएको छ भन्ने कुरामा म विश्वास गर्दछु। प्रिय मण्डली परिवार, आज हामी प्रार्थनाको विषयमा हेर्नेछौँ। प्रार्थना वास्तवमै भन्नुपर्दाखेरि चाहिँ आज विश्वास गरेको 20 वर्ष भयो या त्योभन्दा बढी नै भइसक्यो र पनि आज मेरो जीवनमा मैले प्रार्थना जति पनि गर्न खोज्छु र गरिराखेको छु र त्यसको मैले सुधार गर्न सकेको छैन। यदि तपाईँको जीवनमा त्यस्तो छ भने चाहिँ आज हामी प्रार्थनालाई कसरी हामीले आफूले गर्ने प्रार्थनालाई सुधारमा ल्याउने भन्ने विषयमा आज हामी हेर्नेछौँ। हुनसक्छ हाम्रो प्रार्थना विषयहरू धेरै नै छ, हामीले सङ्गतिमा गर्ने प्रार्थनाहरू छन्। सुरुको प्रार्थना, पश्चातापको प्रार्थना, सञ्चालनको प्रार्थना, हैन, अनि वर्सिप आराधनामा कसरी गर्ने प्रार्थना, वचन प्रचार गर्दाखेरि वचनको लागि कसरी प्रार्थना गर्ने, भेटीको लागि कसरी प्रार्थना गर्ने, हैन, धेरै निम्न तहका प्रार्थनाहरू छन्। यसै कारणले गर्दाखेरि चाहिँ हामीलाई कतिचोटि पुरानो विश्वास गरेको धेरै वर्ष भइसक्यो र पनि चर्चमा जाँदाखेरि सङ्गतिमा अग्रजहरूले प्रार्थनाको विषय दिँदाखेरि हामीलाई प्रार्थना गर्न भने चाहिँ आइराखेको छैन। यदि गरिहाल्यो भने पनि हामीमा डर आउँछ। अनि अर्को कुरा हाम्रो डर आएको कारणले गर्दा पनि होला सायद हाम्रो प्रार्थनामा सुधार हुँदैन। डर त विशेष गरी किन आउँछ भन्दै गर्दाखेरि चाहिँ जब हामीलाई प्रार्थना के गर्ने कसो गर्ने भन्ने कुराको नै हामीलाई थाहा हुँदैन, त्यस कारणले गर्दा पनि हाम्रो जीवनमा डर चाहिँ आउन सक्छ है। त्यो डरको कारणले गर्दा पनि हाम्रो प्रार्थनाको सुधारहरू भइराखेको हुँदैन। यसै कारणले गर्दा आजको विशेष प्रार्थना रहेको छ, हामीले सो वचनको लागि प्रार्थना कसरी गर्ने, हैन, त्यो वचनको प्रार्थना गर्दाखेरि हामीले सुधार कसरी ल्याउने, आज हामी यसको बारेमा हामी प्रार्थना गर्नेछौँ। प्रिय मण्डली परिवार, यदि तपाईँ पुरानो हुनुहुन्छ र पनि तपाईँले प्रार्थना गर्न असहज भइराखेको छ, तपाईँलाई डर लागिराखेको छ भने चाहिँ, र तपाईँले आफ्नो प्रार्थनालाई सुधार गर्न खोज्नुहुन्छ तर सुधार भएको छैन भने चाहिँ तपाईँले यसै प्रार्थना गर्नुहोस्। म तपाईँलाई आज प्रार्थनाको बारेमा तपाईँलाई बताउनेछु। र प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हामीले विशेष गरी डरलाई चाहिँ हटाउनु एकदमै आवश्यक छ। अर्को कुरा, हामीले प्रार्थना गर्दाखेरि यदि तपाईँले वचन कुनै बाइबलको वचन अध्याय थाहा छैन तर पनि वचन थाहा छ भने चाहिँ तपाईँले त्यो वचन प्रयोग गरेर पनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। जस्तो हामीले सबैभन्दा बेसिक चलाइने शब्द भनेको चाहिँ यीशुले भन्नुभएको शब्द छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले चाहिँ मानिस जिउँदछ, बाँच्दछ भन्ने कुरा चाहिँ यीशुले सिकाउनु भएको कुरालाई मानिसले बढी जस्तो प्रयोग गरिराखेको हामी पाउँदछौँ प्रार्थनामा। यसरी नै हामीले यदि हामीलाई त्यो वचनहरू थाहा छ भने कुनै एउटा वचनलाई हामीले दाबी गरेर प्रार्थना गर्दा अति नै राम्रो कुरा हुन्छ है। सबैभन्दा पहिलो चाहिँ तपाईँले यो सोच्नुहोस् कि प्रार्थना गर्दाखेरि चाहिँ आफ्नो डरलाई हटाउनको निम्ति यो सोच्नु पर्दछ कि यहाँ चाहिँ अब यो जुन अभिभारा म ल्याइराखेको छु, अनि यो डरको आत्मा चाहिँ मैले कसरी हटाउने, मेन कुरा तपाईँले पहिला आफूलाई त्यो मनको डरलाई चाहिँ हटाउनु एकदमै आवश्यक छ। जब तपाईँले मनको डर हटाउनुहुन्छ त्यसपछि तपाईँले प्रार्थना गर्नुहोस्। एकैचोटि हुँदैन, बिस्तारै बिस्तारै तपाईँ यो कुरामा प्र्याक्टिकल सिक्दै सिक्दै जान आवश्यक छ। आमेन। यस कारणले गर्दाखेरि चाहिँ हामीले वचनको लागि विशेष आज हामी कसरी प्रार्थना गर्ने, आज हामी प्रार्थना गर्नेछौँ यो मण्डली परिवार। अनि हामीले चाहिँ वचन दाबी गरेर प्रार्थना गर्दा एकदमै राम्रो हुन्छ। र यदि आउँदैन भने पनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ छोटकरीमा। अनि हामीले चाहिँ कतिचोटि लामो प्रार्थना गर्छौँ। यो लामो प्रार्थना गर्दाखेरि चाहिँ कतिजना मान्छेलाई बोरिङ पनि लाग्न सक्छ र अनि लामो प्रार्थना र लामो धेरै शब्दमा बोल्दाखेरि चाहिँ हामीले गलत पनि प्रार्थना गरी पठाउँदछौँ। त्यस कारणले गर्दाखेरि हाम्रो प्रार्थना चाहिँ छोटो अनि मिठो हुन एकदमै आवश्यक छ। अब लामो प्रार्थना किन गर्नु हुँदैन भन्ने गर्दाखेरि चाहिँ मण्डलीमा, अब कुनै मण्डलीमा चाहिँ मानिसहरूलाई अलिकति लामो लङ प्रार्थना गर्दाखेरि चाहिँ झ्याउ लाग्न सक्छ। त्यस कारणले जब हामी सभामा सहभागी हुन्छौँ त्यो समयमा चाहिँ हामी छोटकरीमा प्रार्थना गरेको चाहिँ एकदमै राम्रो हुन्छ है। र अब छोटै प्रार्थना गर्नैपर्छ र भन्ने होला, तर फेरि त्यो चाहिँ सभामा मात्रै होइन, सङ्गतिमा मात्रै त्यो छोटो प्रार्थना गर्न सक्नुहुन्छ। तर अब तपाईँ व्यक्तिगत रूपमा जब प्रार्थना गर्नुहुन्छ, घरमा बसेर प्रार्थना गर्दाखेरि चाहिँ तपाईँले जति समयसम्म तपाईँ प्रभुसँग समय बिताउन सक्नुहुन्छ त्यति नै तपाईँको लागि एकदमै असल अनि प्रभुको आशिष त्यो प्रार्थनामा रहेको छ, त्यति शक्तिशाली हुन्छ। त्यसैले गर्दा तपाईँ एक्लो रहँदा कोठामा हुँदाखेरि चाहिँ तपाईँले प्रभुलाई चाहिँ लामो समयसम्म तपाईँले प्रार्थना गर्नुहोस्। तर सभामा विशेष सङ्गतिमा चाहिँ हामीले प्रार्थना चाहिँ छोटै गर्दा राम्रो हुन्छ, किनभने हामीले समयको पनि सदुपयोग गर्न एकदमै आवश्यक छ। आमेन। आउनुहोस् प्रिय मण्डली परिवार, म यसको इक्जाम्पल म प्रार्थना गर्नेछु अनि तपाईँले मलाई सुन्दै हुनुहुन्छ भने चाहिँ प्रार्थनामा तपाईँले पछ्याउन सक्नुहुन्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ, अब तपाईँ नयाँ हुनुहुन्छ, तपाईँले कसरी प्रार्थना गर्ने, अब चर्चमा तपाईँले विभिन्न अभिभारा दिइराखेको छ र त्यो अभिभारा तपाईँले निभाउन चाहनुहुन्छ, तर तपाईँले प्रार्थना गर्न आइराखेको छैन, के भन्ने भन्ने प्रकारको भइराखेको छ भने चाहिँ तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँले यसरी सिक्न सक्नुहुनेछ। अनि आउनुहोस्, म तपाईँलाई आज यसको बारेमा म प्रार्थना गरेर तपाईँलाई अगुवाई गर्नेछु, मैले जानेको तपाईँलाई सिकाउनेछु अनि तपाईँले पनि यो कुराहरूलाई मजाले गर्न सक्नुहुनेछ है। यो प्रार्थना तपाईँले सुधारमा लिन एकदमै आवश्यक छ। आउनुहोस् आज हामी प्रार्थना गर्नेछौँ। तपाईँले यस प्रकारले प्रार्थना गर्न सक्नुहुनेछ, यानि कि वचन प्रचार गर्ने पास्टरको अगुवाको जुन नाम होला होइन, अथवा सेवक, तपाईँको दास, तपाईँको सेवक पास्टर भनेर हामीले भन्दा पनि हुन्छ। हामीले यसै हामी प्रार्थना गर्नुपर्दछ। प्रभु तपाईँलाई धन्यवाद, स्वर्ग र पृथ्वीको मालिक, जसले प्रभु आजको हामीलाई विशेष विश्राम दिनु भयो परमेश्वर। प्रभु अगाडिको सङ्गतिमा हो प्रभु हामीले भजन गायौँ, आराधना गऱ्यौँ, प्रभु भेटी उठायो, सबै कुरामा तपाईँले सहायता गर्नुभयो, त्यसको लागि धन्यवाद पवित्र आत्मा। प्रभु विशेष गरी हामी प्रार्थना गर्दछौँ प्रभु, म प्रार्थना गर्दछु प्रभु, अनि आज जुन वचन तपाईँको दास, तपाईँको छोराले, पास्टर बाउले बोल्दै गर्दै हुनुहुन्छ परमेश्वर प्रभु, त्यो वचनको गहिरा अर्थ र रहस्यका मय कुराहरू बाहिर प्रकट हुनको निम्ति तपाईँले पास्टर बुवालाई तपाईँले प्रकाश दिनुहोस् परमेश्वर प्रभु, ताकि जब उहाँ बोल्नुहुन्छ त्यो बोल्ने उहाँ होइन, तपाईँ स्वयं पवित्र आत्मा नै सहायता गर्नुहोस्, तपाईँ आफै बोल्नुहोस् भन्ने हामी विश्वास गर्दछौँ र आफै बोल्नुहोस् भन्ने म प्रार्थना गर्दछु परमेश्वर। किनभने वचनमा यसो लेखिएको छ प्रभु, मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनले जिउँदछ। यस कारणले गर्दा तपाईँको मुखबाट निस्केको वचनले मानिस जिउने भएको कारणले गर्दा आज हामी मण्डली प्रभु तपाईँको वचन सुन्न तयार भएर आएका छौँ। प्रभु जति पनि हाम्रो समाजहरू यदि बन्द भएको छ भने प्रभु म यीशुको नाममा खोलिजा भन्ने म घोषणा गर्दछु। अनि जति पनि शैतानले मण्डली परिवार, हामी मण्डली परिवारको हृदयको ढोकालाई बन्द पारेको छ भने यीशुको नाममा खोलिजा भन्ने म घोषणा गर्दछु प्रभु, ताकि तपाईँको वचनलाई हामी सुन्न सकौँ र हृदयमा चाहिँ राख्न सकौँ र तपाईँको निम्ति हामी ढोका खोल्न सकौँ। प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। कुनै पनि अलमलाउने अन्धकारका शक्तिलाई यीशुको सामर्थ्य नाममा सबै गरी नै निस्केर जाने घोषणा गर्दछु। त्यसका अल्छीपनमा ल्याउने योजनाहरू, वचन सुन्न नदिने मन बहकाउने आत्माहरूलाई यीशुको नाउँमा यस समय निस्केर जाने घोषणा गर्दछु। प्रभु तपाईँले हामीलाई तपाईँको जिउँदो वचन आफ्नो दास छोराद्वारा तपाईँ बोल्नुहोस्।
र तपाईँको वचनलाई हाम्रो हृदयमा राख्न सकौँ र प्रभु तपाईँलाई मनपर्ने काम कार्य गर्न सकौँ। धन्यवाद परमेश्वर। अनि म प्रार्थना गर्दछु, तपाईँ सुन्ने र सुनाउने दुवै मार्गदर्शकर्ता भइकन हाम्रो बिचमा तपाईँ पवित्र आत्माले सहायता गर्नुहोस्, किनभने प्रभु पवित्र आत्मा तपाईँ शिक्षक, तपाईँ सहयोगी मित्र हुनुहुन्छ। धन्यवाद प्रभु। अनि आज हामी वचन सुन्न तयारी हुँदछौँ प्रभु, हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्। वचन बोल्ने छोराको साथमा अन्तिम क्षणसम्म, अन्तिम घडीसम्म तपाईँ रहनुहोस्। धन्यवाद सबै कुराको लागि। आजको वचनको प्रार्थना तपाईँ येशू ख्रीष्टको नाममा राख्दछु। हामी सबैले भन्नेछौँ येशूको नाममा, आमेन। हुन्छ, जय मसीह मण्डली परिवार, तपाईँहरूले यसरी नै तपाईँले वचनको निम्ति प्रार्थना गर्न सक्नुहुनेछ। मलाई आशा छ तपाईँहरूले आगामी दिनहरूमा तपाईँले आफ्नो मण्डलीमा यसरी परमेश्वरको होइन, परमेश्वरद्वारा दिएको जति पनि मण्डलीद्वारा दिएको अभिभारहरू छ, तपाईँले अभिभार यसरी निभाउन सक्नुहुनेछ है। हुन्छ, यदि तपाईँलाई अझ यस्तै कुराहरू सिक्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब गर्नुहोस् र सेयर गर्नुहोला। र जहिले जहिले मैले भिडियो अपलोड गर्छु सबैभन्दा पहिला तपाईँ कहाँ पुग्छ। हुन्छ, सबैलाई जय मसीह। तपाईँको दिन आशिषमय रहोस्। तपाईँ प्रत्येकलाई प्रभुले आशिष र अनुग्रह गर्नुभएको होस्। यसरी नै तपाईँले आफ्नो प्रार्थनालाई दिनदिनै सुधारमा लिन सक्नुहुनेछ। आमेन। God bless you.